तर्सिरहेका छन्। वातावरण कस्तो छ, ती कम्पनीको नाम लिन म पनि डराइरहेको छु, किनकि कस्तो हुन्छ त्यो कम्पनीको नाम लियो भने बाहिर अहिले सुन्ने मान्छेले ए यो त्यो कम्पनी केसँग जोडिन्छ, मुनाफासँग जोडिने हो। हामी यसबाट बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, तपाईँ सबै मिलेर निस्कनुपर्छ। हामीलाई अरबौँ रुपियाँ चाहिएको छ, करोडौँ रुपियाँ चाहिएको छ, ह्युज इन्भेस्टमेन्ट चाहिएको छ र इन्भेस्टमेन्ट गर्ने मान्छेहरू प्रफिट कहाँ छ भनेर खोजेर हिँडिरहेका छन्। नेपाल उनका लागि गजबको ठाउँ हुनसक्छ, तर वातावरण हामीले बनाउनुपर्छ। त्यो नगरिकन सर अघि तपाईँले भनेको ती एक करोड चान्चुन मान्छेलाई रोजगारी पाउँदैनन्, किनकि 5 लाख रोजगारीको कुरा गरिरहेको छु म। 5 लाख जनपद प्रहरीमा खुल्यो भने 900 खुल्छ, सशस्त्रमा खुल्यो भने 500 खुल्छ। म 5 लाखको कुरा गरिरहेको छु है, 5 लाख सानो कुरा होइन, हेर्नुपर्ने कुरा छ। तेस्रो हेर्नुपर्ने कुरा भनेको चाहिँ रोजगारी केसँग जोडिन्छ भने हामी के कुन चिज बेच्न सक्छौँ भन्ने कुरासँग जोडिन्छ। भारतमा त्यहाँको सेन्ट्रल ब्याङ्कको प्रमुख भएर गइसकेको रघुराम राजनले लेख्नुभएको नयाँ पुस्तकमा के भनेर भन्नुहुन्छ, भारत सरकारलाई के भन्नुहुन्छ भने तिमी सामान उत्पादन गर्नेतिर नलाग, किनकि तिमी सामान उत्पादन गरेर चिनसँग प्रतिस्पर्धा गर्न सक्दैनौ। कसलाई भनेको भने भारतलाई। भारतलाई तिमी सामान उत्पादन गरेर चिनसँग प्रतिस्पर्धा गर्न सक्दैनौ भनिरहेको बेलामा अब हामी आफ्नो नेपालको हेरौँ, लार्जर इकोनोमिक कन्टेक्स्टमा हेरौँ, त्यसमा नेपालले बेच्न के सक्छ त? हामी सधैँले भन्दै आएको हामी टुरिज्म भन्छौँ, एउटा पाटोमा त्यसमा धेरै जान्न। अर्को हामीले अस्ति म खास तर्क गर्न खोजिरहेको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ केसँग हो भने हामीले मिस गर्न नआउने अब भनेको हामी अहिले संसार ठ्याक्क लामो समय म्यानुफ्याक्चरिङको युग थियो, हामीले मिस गऱ्यौँ 90s पछि, 46 सालको प्रजातन्त्रपछि एउटा मौका आएको थियो, कसैलाई दोष नदिउँ, एउटा त्यो युग गयो। अबको केही समय भनेको नलेज इकोनोमीको टाइम हो यो, ज्ञान अर्थतन्त्रको टाइम हो यो नलेज इकोनोमी। पढेको मान्छे छ, हातमा स्किल छ, दिमागमा छ भने त्यो आफै कार्यालय हो, त्यो आफै आफै इन्भेस्टमेन्ट हो, मान्छे नै हो इन्भेस्टमेन्ट। त्यति धेरै ताकत बोकेको अवस्था छ। यो नलेज इकोनोमीको मौका अवसर नेपालले छोप्नुपर्छ भन्ने मेरो तर्क हो। नलेज इकोनोमीको अवसर छोप्यो भने अहिले हामीले जुन ग्यापको कुरा गरेको छौँ यो ग्याप एकैचोटि पुरा हुन्छ नलेज इकोनोमी। तर नलेज इकोनोमीको लागि फेरि यो चाहिँ चटक गरेको जस्तो, जादु गरेको जस्तो यो आएर म गरिदिन्छु भनेर मात्र हुँदैन। यसको लागि इकोसिस्टम चाहिन्छ, जसको मैले अस्ति चर्चा गरेको मैले बुझाउनै सकिरहेको छैन। हेर्नुहोस्, सानो इक्जाम्पल दिएर तपाईँलाई भन्छु म। हामी सबै केटाकेटीलाई के लाग्छौँ, सबैलाई हामी अहिले के संविधानमा के लेखेका छौँ, हामीले बराबरको शिक्षा भनेर लेखेका छौँ। हामी स्कुलमा लिएर जान्छौँ। एकछिनलाई कल्पना गर्नुहोस्, तपाईँले नेपालभरिको सबै विद्यालय बुढानीलकण्ठ भएको बराबर भएको सम्झाउनुहोस्, ल चमत्कार भएको बुढानीलकण्ठ स्कुल भएको बराबर सम्झाउनुहोस्। बुढानीलकण्ठ स्कुल बराबरको भयो भने पनि त्यो बच्चा क्लासमा कतिखेर आउँछ? क्लास 1मा आउँछ। एक कक्षा चाहिँ बुढानीलकण्ठ सुरु भयो भन्नुहोस्। बच्चाकोले पछि गएर 17-18 वर्षको हुँदै गर्दा उसको क्षमता कति हुन्छ भन्ने कुराको कसैले 50 भन्छ, कसैले 80 भन्छ, मेडिकल साइन्सका आफ्नो दाबीहरू छन्, तर यति कुरा भन्न सकिन्छ आधाभन्दा बढी, न्यूनतम पनि आधाभन्दा बढी कहिले टुङ्गिसक्छ भने 2 वर्षको उमेर हुँदै टुङ्गिसक्छ। केमा टुङ्गिन्छ? उसले न्युट्रिसन केमा लियो भने टुङ्गिन्छ, उसले के खाना खायो भन्ने कुरामा आधा टुङ्गिन्छ। तपाईँ जति बुढानीलकण्ठ स्कुलमा लगेर हाल्नुहोस्, आधा उसको टुङ्गिसक्यो। नेपालमा अहिले पनि 35% भन्दा बढी केटाकेटीहरू बामपुड्के छन्। नेपाल दक्षिण एसियामा सबैभन्दा बढी स्टन्टिङ भएको देश हो। अब न्युट्रिसनमा काम नगरिकन, त्यो न्युट्रिसनमा काम नगरिकन 10 वर्षपछि नलेज इकोनोमीमा क्याप्चर गर्छु भन्ने भाषण गर्ने कुरा बेकार हो। त्यो न्युट्रिसनमा कसले काम गर्नु पर्यो? त्यो लोकल गभर्मेन्टले काम गर्नु पर्यो। लोकल गभर्मेन्टले न्युट्रिसनमा काम गर्छ त? किनभने लोकल गभर्मेन्टले हामीले त के भनेको छौँ तपाईँ मतदाताले भने, खोइ अगाडि बाटो खोइ भनेको छौँ, खोइ ढलान खोइ भनेको छौँ, त्यो त देखिन्न फेरि, त्यसलाई सोसाइटी रिवार्ड गर्दैन। तपाईँले आज भनेको 10 वर्षपछिको पलायन रोक्नको लागि आज अहिले जन्मिएको बच्चाको न्युट्रिसनमा काम गर्यो भने 10 वर्षपछिको पलायन रोक्ने कुरालाई आज यहाँ काम गर्नुपर्छ, अनि बल्ल हुन्छ। एउटा कुरा यहाँ छुटेको छ। सेकेन्ड कुरा केमा छुटेको छ भने हाम्रो प्री प्राइमेरी एजुकेसन ECD जसलाई हामी भन्छौँ, हेर्नुहोस् त, ECDमा सरकारले अहिले जम्मा त्यो पनि बल्ल अहिले 10 वा 11 हजार रुपियाँ तलब दिन्छ, त्यो पनि स्थानीय सरकारलाई जिम्मा दिएको छ, त्यो पनि स्थानीय सरकारले सङ्घको सरकारले तलब नदिएको हुनाले गर्दा अर्ली चाइल्डहुडको क्लासरुम सबै खाली जस्तो अवस्थामा पुगेको छ। हाम्रो केटाकेटीको सेकेन्ड फेज भनेको हाम्रो त्यहाँ मिस भएको छ। थर्ड कहाँ छ? थर्ड क्लासरुममा 8 कक्षा पढ्ने 100जना बच्चाको जाँच लिँदाखेरि 75जना बच्चाले 5 कक्षा पढ्ने बच्चाले जति पनि म्याथ जान्दैन। 8 कक्षाको 100जना बच्चाको जाँच लिनुहोस्, तपाईँ म गएर लिए हुन्छ, 75जना बच्चाले 5 कक्षा पढ्ने बच्चालाई दिने जुन हिसाब हुन्छ उसले गर्न जान्दैन। तर 8 पास छ, 9 पास छ, 10 पास छ। अब 10 पास भयो सर्टिफिकेट बोकेर आउँछ। अब मैले नलेज इकोनोमीको कुरा गरिरहेको छु। त्यो नलेज इकोनोमीको एउटा मेजर कम्पोनेन्ट भनेको IT हो, जसले हामी कहाँ थुप्रै रोजगारी, थुप्रै अवसर लिएर आउँछ। तर त्यो गर्नको निम्ति त कहाँ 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 पहिला त अहिले मैले न्युट्रिसन चाहियो, त्यसपछि गएर प्री प्राइमेरी एजुकेसन चाहियो, अनि म्याथ साइन्स पढ्ने जाने हुनु पऱ्यो।
अब त्यो म्याथ साइन्सको हालत के छ अहिले स्कुलमा हेर्नुहोस् त। म्याथ साइन्सको यो हालत भइसकेपछि अनि हाम्रो अर्को एउटा जात छुटेन त, छुट्यो नि त। यहाँनिर अलिकति काम गर्नुपर्ने छ। र त्यसपछि भनेको चाहिँ युनिभर्सिटी हो। अहिले एउटा बहस सुरु भएको छ, हाम्रो युनिभर्सिटीलाई दलीय राजनीतिबाट मुक्त गरौँ, भागभन्डा अन्त गरौँ, युनिभर्सिटीलाई पवित्र बनाऊँ, यो एकदम ठिक छ। यो हेर्दा सामान्य कुरा लागे पनि म यो यसले ल्याउने प्रभाव दीर्घकालीन रूपमा एकदमै धेरै ठुलो प्रभाव ल्याउँछ भन्ने ठान्दछु। मैले सन्दर्भ किन भनेको भने हामी कहाँ इनपुटको साइडको हिसाब नगरिकन आउटपुटको साइडको मात्रै गरेर हुन्न। वर्षको 5 लाख रोजगारी सृजना गर्नु छ, त्यो पनि मिनिङफुल छ। कति रोजगारी सृजना भएको छ, रोजगारी कहाँ कहाँ सृजना भएको छ भन्ने कुराकानी गरिसकेपछि बल्ल ती मानिसहरू रोजगारी नपाएपछि कहाँ जान्छन् भन्ने कुराको बारेमा बहस चाहिँ पुरा हुन्छ। अवधारणा पत्रको एउटा पाटोमा अर्को पाटो सँगसँगै राखेर हेऱ्यो भने बल्ल पुरा हुन्छ। अब म टुङ्ग्याउँछु। अब यो मैले एउटा पार्ट भने, एउटा इकोसिस्टमको पार्टमा एउटा कुरा हो। अर्को पार्ट भनेको स्वाभाविक रूपमा चाहिँ अब यहाँनिर आएको चाहिँ तपाईँले जुन कुरा उठाउनुभयो माइग्रेन्ट लेबरको सन्दर्भ, त्यसो भए मान्छेहरू बाहिर जाने कुरा छोड्ने होइन। माइग्रेन्ट लेबर जुन हाम्रो खास गरिकन बाहिर काम गर्न जाने अवस्था बनेको छ, यसमा पनि लामो शान्ति समाजले लामो काम गरेको छ, यसका आफ्नो अनुभवहरू छन्। म यो विषयमा धेरै जान्न, खालि एउटा दुईवटा तिनवटा कुरा मात्रै। असुरक्षित ठाउँमा काम गर्न जाने, चाहे त्यो सेना होस्, चाहे त्यो हाम्रो चाहिँ कन्स्ट्रक्सनमा होस्, कुनै पनि ठाउँमा जहाँ असुरक्षित छ, जहाँ नागरिकको ज्यान तलमाथि पर्न सक्छ, स्टेटको ड्युटी हो त्यो। किन उसको ह्युमन राइटको हनन भयो, उसले त्यो कडा उसले रोक। जस्तो अहिले हामीले के भनिरहेछौँ, यत्रो धेरै मान्छे रुसमा सैनिक उसमा काम गर्नु गयो भनेको छौँ, हामीले फ्रान्समा काम गर्नु गयो भनेको छौँ, इजरायल, तर आजसम्म मैले एकजना मान्छे पनि यसरी काम गर्न पठाउने कुरामा लागेको हुनाले पक्राउ पऱ्यो भन्ने समाचार सुनेको छैन। प्रोसिक्युसन भएको मलाई थाहा छैन, मैले थाहा नपाए हुन पनि सक्छु, कोही न कोही त होला, कसै न कसै त अपरेट गरेर होला। यो बेलामा फेरि चाहिँ के भन्न पाएन भने बिचराहरूले काम नपाएका, काम नपाएकोले बाहिर काम गर्न गए, अघि मैले भनेको लामो कथासँग जोडेर त्यसले माफी पाउँदैन, क्षमा पाउँदैन। त्यसैले असुरक्षित ठाउँ, चाहे त्यो सेना होस्, चाहे त्यो गैर सैनिक ठाउँ होस्, असुरक्षित ठाउँमा जाने कुरा एउटा हो। दोस्रो कुरा, अहिले मैले बहस चलाइरहेको, म छलफल लगातार गरिरहेको छु, जहाँ मौका पाएँ भनिरहेको छु। अस्ति कतार गएँ, कतारका साथीहरूसँग बसेर कुराकानी गरेँ, जहाँ जहाँ यहाँको अहिले यहाँ मन्त्रालयको साथीहरूसँग कुराकानी गरिरहेको छु। सर्टेन इन्कमभन्दा तल पठाउने कुरालाई केही देशहरूले पनि हामीले हेर्छौँ, जस्तो हामी फिलिपिन्सको इक्जाम्पल हेर्छौँ। फिलिपिन्समा डायस्पोरा भन्ने हेर्ने मिनिस्ट्री छ, जसको कामै बाहिर गएको मान्छेलाई मात्रै हेर्छ उसले, मिनिस्ट्रीले चलाएर बकाइदा उसको सबभन्दा ठुलो आम्दानीको स्रोत पनि हो। तर उसले सर्टेन तलबभन्दा मुनि बाहिर मान्छे जान दिँदैन। मलाई लाग्छ नेपालको पनि टाइम आयो, किन हामीलाई एकातिर हाम्रो पपुलेसनको च्यालेन्जको कुरा छ, हामीले सायद यसमा हेर्नुपर्छ होला। तेस्रो कुरा भनेको चाहिँ हामी त्यस्तो स्किल भएको एरिया, जस्तो फर इक्जाम्पल काठमाडौँमा कुनै मान्छेले गार्मेन्ट खोल्छ, त्यो गार्मेन्ट खोलेको ठाउँमा चाहिँ त्यो गार्मेन्ट एउटा गार्मेन्टले 20जना रोजगारी सृजना गर्छ, त्यो र एकजना गार्मेन्टमा काम गर्ने मान्छेले महिनाको सरदर 60,000 70,000 कमाउँछ भने त्यो 20जना मान्छेले रोजगारी सृजना गरेको मध्ये 18जना चाहिँ गैर नेपालीले काम पाउने अवस्था बनेको छ है। अब त्यो गार्मेन्ट खोल्ने मान्छेलाई गएर हामीले गाली गर्न हुँदैन। तपाईँले गार्मेन्ट खोल्न जानुभयो भने भोलि तपाईँले पनि सोच्नु, किन गार्मेन्ट तपाईँले किन खोल्नुभएको अहिले भने जस्तो चाहिँ तपाईँले मुनाफाको लागि खोल्नुभएको, यो यही हो, प्राइभेट सेक्टरको मुनाफा हेर्नु पऱ्यो। र उसले किन गैर नेपाली नागरिकलाई गराउँछ भन्दा उसको प्रोडक्टिभिटी हेर्छ। एउटा व्यक्तिले अस्ति एउटा यो कहाँको रिपोर्टको मलाई साइड गरेर मलाई ठ्याक्क थाहा छैन, एकजना भारतीय कामदार बराबर कतिजना नेपाली कामदार, एकजना चिनिया कामदार बराबर कतिजना नेपाली कामदार भन्ने कोणबाट हामीले हेर्नुपर्छ है। हाम्रो एकजना कामदारले आउटपुट कति दिन्छ, उसको उत्पादकत्व कति छ। अब तपाईँले 20जना मान्छे गैर नेपाली राख्नुको ठाउँमा तपाईँले 60जना नेपाली राख्नु पऱ्यो भने तपाईँले कति तलब दिनुपर्छ? तपाईँ आफै गार्मेन्ट चलाउनु भयो, म चलाएँ मैले कसरी सोध्छु त? सो यो प्रोडक्टिभिटीको कुरा हो। त्यो प्रोडक्टिभिटीको लागि के चाहिएको छ भने हाम्रो केटाकेटीहरूलाई हामीले केही ठाउँहरूमा यस्ता ठाउँहरू छन् जहाँ अलिकति स्किल जोडिदियो भने, जसलाई हामी स्किल अप भनेर भन्छौँ, थोरै स्किल जोडिदियो भने हाम्रा सयौँ केटाकेटीहरूले यहीँ फेरि राम्रो काम पाउन सक्ने अवस्था बन्न सक्दछ। त्यो ठाउँहरू कहाँ हुन् छुट्याउनु पर्नेछ। अब यसलाई जेनरलाइज गरेर मात्र हुन्न। हामीले अन्तर्वार्तामा 5 लाख भनिदिन्छ, कुन 5 लाख, कुन सेक्टरमा कति, 5 लाख मान्छे बाहिर आएको छन्, तपाईँले 35 लाख भनेर भन्नुभयो होइन, ठिक हो। अब हामी छुट्याउनु पर्छ 35 लाखमध्ये को चाहिँ हामीले नेपालमा रोक्न सक्नुहुन्छ। जस्तो मैले 35 लाखलाई के छुट्याउनु पाएँ म भन्छु, त्यो 35 लाखमध्ये असुरक्षितमा गए कति हुन् 1, लो इन्कममा गएको कति हुन् 2, स्किल इन्हान्स गऱ्यो भने नेपालमा रोकिने कति हुन् 3, जति गरे पनि जाने 60 लाख 70 लाख 80 लाख रुपियाँ का दिएर भए पनि डङ्कीको बाटो भए पनि अमेरिका छिरेर जाने, स्थायी जागिर छोडेर भए पनि त्यो पनि छ नि त हाम्रो होइन है। यसरी हामीले अलिकति राखेर हेऱ्यौँ भने हाम्रो इन्टरभेन्सन कहाँ कहाँ गर्ने भन्ने कुराहरू आउन सक्छ। म आज एकदम धन्यवाद दिन चाहन्छु मानवाधिकार शान्ति समाजलाई। यो विषय मलाई आज एकदम खुसी लागेको छ कि मलाई चाहिँ तपाईँले आज मलाई भन्नुभयो भने एउटा राजनीतिक कार्यकर्ता भएर खास राजनीतिक विषयमा आज तपाईँले मलाई कुरा गर्न लाउनुभयो भन्ने म ठान्दछु। हामीले यसलाई के भन्ने भयो भने आज शान्ति समाजमा गइयो, आज चाहिँ रोजगारीको विषयमा कुराकानी गरियो, अब एकछिनपछि गएर पार्टीका साथीहरूसँग भेटेर खास राजनीतिक कुरामा गफ गरिन्छ भने चाहिँ रङ। यो दलभित्र पनि यसको बारेमा गफ हुनुपर्छ, दल बाहिर पनि यसको बारेमा गफ हुनुपर्छ, स्थानीय सरकारको बिचमा चुनाव यो मुद्दामा लडिनुपर्छ। अब है चुनाव यी मुद्दाहरू लडिनुपर्छ। कुन कुन राजनीतिक दलले के गरेर कति रोजगारीको मुद्दा अब नेपालको राजनीतिक दलहरूको प्रतिस्पर्धाको सबभन्दा ठुलो मुद्दा हुनुपर्छ। मलाई कुनै व्यक्तिलाई मैले भोटमा मलाई भोट देऊ, म 5 वर्ष सरकार चलाउँछु, मैले 5 वर्ष सरकार चलाउँदै गर्दा म यति केटाकेटीहरूलाई यति आम्दानी हुने रोजगारी यसरी सिर्जना गर्न सक्छु, मेरो योजना यो छ भनेर मलाई भन्न उहाँ तपाईँले मलाई बाध्य बनाउनु, मैले तपाईँलाई बताएँ, अनि तपाईँलाई मेरो कार्यक्रम विश्वास लाग्यो, तपाईँले मलाई मत दिनुभयो, अनि मैले गरेँ कि गरेन भनेर तपाईँले मेरो अनुगमन परीक्षण गर्नुभयो भने पो हामी ठिक ठाउँमा जान्छौँ। हामी त्यतातिर हामी जाँदै गएनौँ क्या त्यो बारेमा। हामीले अघि नै श्रीकृष्ण दाइले भन्नुभयो, हजुरले यहाँ पछि पनि कुराहरू उठ्यो, साथीहरूले पनि भन्नुभयो, कतिपय कुराहरू हामीले यस्तो जेनरलाइज बनाउँदै गर्दा पलायन भए, आए गए भनिदिँदै गर्दा सबैलाई आनन्द भएको छ, सबै गइ पनि रहेका छन्। अब दिउँसो यहाँ बोल्यो, बेलुका एयरपोर्ट छोड्न गयो, फेरि आयो गयो, चलिरहेको छ नि त। यो चक्रलाई ब्रेक गर्ने हो भने विषयभित्र छिरौँ। त्यसको निम्ति आज शान्ति समाजले जुन एउटा विषय एकदम गहनताका साथ अवधारणा पत्र तयार गरिकन प्रवेश गराउनु भएको छ, म एप्रिसिएट गर्छु। अहिले म पार्टीको यो सरकारवाला दुई दलीय संयन्त्रमा बसेँ, मेरो कामै अहिले छ। त्यो दुई दलीय संयन्त्रमा अरू रेगुलर कुरा सकिन्छ, म सुन्छु, त्यसपछि म यो जसले पनि 84को कुरा गर्छ, अनि 81को कुरा चाहिँ कसले गर्ने हो? 81, 82, 83मा जिम्मा पाएको छौँ, राम्रो काम गरौँ न। 84मा जिम्मा पाए गरौँला, नपाए नगरौँला, कसैले कसैले त पाउला। अरे बाबु, अहिलेदेखि सरकारमा गएकोले पनि 84 भनेको छ, नभएकोले पनि 84 भनेको छ। 81, 82, 83 गरौँ। 81, 82, 83मा गर्दाखेरि मेरो अहिले छल नेताहरूसँग बस्दै गर्दाखेरि म जबरजस्त यो विषय, यो कानुन संशोधन गरौँ, यो कानुन संशोधन गरौँ, यो नयाँ कुरा ल्याउँ, यो कुरा गरौँ, यसले यति नयाँ अवसर सिर्जना गर्छ।